अलिकता रिसलाई पनि कम्ती गर्नु के, तपाईँको रिस कम्ती छ नि, कम्ती गराएपछि अलिकति चाहिँ बरु केही पानी खानुहोस् प्लिज यार, कमन यार। सो धेरै रिस राम्रो होइन क्या दाइ।
फेरि त्यही कुरो गर्नु, फेरि दिउँसो आएको थिएँ अरे, फेरि ऊ आएको थिएँ अरे, यो त बदनामै गरेको हो नि त मलाई।
तपाईँको रिस हुनु, तपाईँ जे गर्नु नि यार, हामीलाई के मतलब भएर यार। म आएको थिएँ,
अब किन कुरा गर्छौ त फेरि? कुरा किन गर्छौ फेरि? हो यही भएर नजोडेको तिमीलाई मैले, यस्तै कुरा गर्छौ र तिमीले नजोडेको मैले टिकटकमा।
अनि कोही कन्ट्याक्ट नभएपछि आउन पऱ्यो क्या, अनि त्यही भएर मैले भनेको।
कन्ट्याक्ट किन हुन्न? फेसबुक बन्द गरेर राख्छौ, कन्ट्याक्ट हुन्छ? मेसेन्जर किन बन्द गरेको छौ?
फेसबुक तपाईँले बन्द गर्नु आहा, हेर्नु ल तपाईँ देखाइदिने भाइ भनेर आएर देख्नु ल तपाईँले, ल यति कुरो मान्नु ल नि भाइ, तपाईँले देख्नु ल, ल यो कुरो म झुट बोल्यो भने चाहिँ आमा कसम खाएर भन्छु ल, मेरो फेसबुकबाट बन्द तपाईँले गरेको तपाईँबाटै बन्द भएको।
मैले घन्टा बन्द गरेको छु, मैले चाहिँ नचाहिएको कुरा गर्छु, नचाहिए हावा कुरा गरेर तिमीहरूले जति बदनाम गरे पनि केही उखाड्दैनौ के भाइ हो। तिमीहरूले जति बदनाम गरे पनि तिमीहरूले लाएर पुगेको गर हो भाइ, बुझ्यौ? लाएर पुगेको गर हो तिमीहरू।
मैले कहिले पनि तपाईँलाई चाहिँ बदनाम पनि गर्दैन, कहिले तपाईँलाई चाहिँ नहोस् पनि मैले भन्दैन, यति कुरो मान्नुहोस्, आमा कसम खाएर भन्छु मैले, यो कुरो ख्याल राख्नु ल तपाईँले दाइ, बुझ्नु कि नै? म त तपाईँलाई भेट्न आएको हो त्यहाँ, सिधै तपाईँको घर आउनु त सक्दैन नि त।
कोही काम पर्या होला, कोही गइया होला भाइ, तिमी 6 महिना नेपाल गएर बस्यौ,
मैले माने कि तपाईँको सिधै म तपाईँको घर त आउन सक्दिनँ नि त बिना पर्मिसन।
यता मेरो कुरा सुन, तिमी 6 महिना नेपाल गएर बस्यौ, तिमी कहाँ गयौ के गर्यौ हामीले केही सोधिदियो छ? मेरा पनि त काम होला नि, कोही भेट्न गयो होला, कोही केही काम पर्या होला नि, सबैको आफ्नो काम हुन्छ नि त।
अनि त्यही भएर त आएँ दाइ भनेर भने त अनि त्यो त सकियो त अनि किन ठुल्ठुलो कुरो गर्नु पर्यो त अनि, सकियो त अनि, भयो त अनि।
हो त्यही त भनेको छु मैले, सकियो फेरि अब भोलि आउने भेट गर्ने सकियो कुरा।
अनि किन रिस गर्नु पऱ्यो नि तपाईँ फेरि? यति तातो रिस गर्न पर्ने त आवश्यक केही पनि छैन तपाईँलाई त। हेर्नुहोस्, सो आएँ सिद्धियो, तपाईँको कामले जानुभयो होला, सकियो, that's it.
त्यही भन्नु।
हो त्यही त भन्न खोजेको नि मैले, अरू के भने त मैले, अरू के नराम्रो त मैले के भने?
यहाँ जापानमा दुई चारजना छन् कि यहाँ छुट्टी दिन म कहीँ यसो घुम्न गएका बेला कतै गएका बेला आउने सटरको फोटो खिचिदिने हालिदिने त्यस्तो काम गरे भने तिनीहरूलाई कानुन भोलि आएर पुलिसको उसमा पुर्याउनु नपरोस्, तिनीहरूलाई मैले पहिल्यै भनिदिएको छु।
त्यो को थाहा? त्यही तपाईँको माथिको मान्छे हो, त्यही माथिको हो।
जो पनि भयो त्यो भोलि आएर कसैको प्राइभेट कुराहरू चाहिँ नभए बाहिर लिकेज गर्न पाइन्न, जापानमा कानुन लाग्छ थाहा होला, भोलि आएर हटकरी नलाउनु फेरि तिनीहरूलाई। कसैको प्राइभेट यहाँ त फोटो खिच्न पनि पाइन्न बिना एन्ट्री कसैको।